रूपन्देहीको विद्यालय सञ्चालकहरूमा अझै पनि कर प्रणालीको विषयमा जानकारी नभएको पाइएको छ। आन्तरिक राजस्व कार्यालय भैरहवा र प्याप्सन सिद्धार्थ नगरको संयुक्त संयोजनमा भएको कार्यक्रममा निजी विद्यालय क्षेत्र अझै कर प्रणालीमा राम्रोसँग समेटिन नसकेको जानकारी दिइयो। कार्यक्रमले कर तिर्ने संस्कार विकास गर्नुका साथै त्रुटि घटाएर अनावश्यक आर्थिक दायित्वबाट जोगाउन सहयोग गर्ने अपेक्षा गरिएको छ।
रह्यो। यसले गर्दाखेरि जस्तै अग्रिम करकट्टी के हो, करका प्रावधानहरू के के छन्, उहाँ भुक्तानी गर्ने सिलसिलामा के के सावधानीहरू अपनाउने, यति सावधानीहरू अपनाइयो भने जस्तै ब्याज जरिवानाका कुराहरू के कति लाग्छन्, जस्तो विद्यालयले अथवा एकाउन्टेन्टले पालना गर्नुपर्ने नियमहरू के के हुन्, त्यस विषयमा जानकारी प्राप्त गर्नुभयो। खास गरी करको गणना जस्तै प्राकृतिक व्यक्तिको हकमा के कति लाग्छ, निकायलाई के लाग्छ, अनि जस्तै कुन कुन आम्दानीहरू जोडिन्छन्, के के कुराहरू खर्च कट्टी लिने, यी समग्र विषयमा हामीले छलफल गऱ्यौँ।
हामी आन्तरिक राजस्व कार्यालयले करदाता शिक्षा अन्तर्क्रिया छलफल कार्यक्रमहरू आयोजना गर्छौँ। यसको प्रभाव सकारात्मक प्रभाव पर्छ। कर तिर्नेहरूमा के कस्ता करका प्रावधानहरूको बारेमा उहाँहरूले जानकारी प्राप्त गर्नुहुन्छ। कर कम्प्लायन्स, कर परिपालना गर्नको लागि उहाँहरूलाई थप ऊर्जा प्राप्त हुन्छ अनि नियमका बारेमा जानकारी प्राप्त हुन्छ। बेलैमा कर बुझाउनको लागि उहाँहरूले जानकारी प्राप्त गर्नुहुन्छ।
आज हामी चाहिँ आन्तरिक राजस्व कार्यालय भैरवासँग समन्वय गरेर विशेष गरी निजी विद्यालयहरूको प्रतिनिधित्व गर्दै प्याप्सन, एन प्याप्सन, प्याप्सन सिद्धार्थनगर, प्याप्सन ओमसतिया सामूहिक विद्यालय परिवारका प्रिन्सिपल साथीहरूलाई कर के हो, आयकर के हो र त्यसमा पनि निजी विद्यालयसँग सम्बन्धित करहरू के हुन्, हैन, व्यक्तिगत करहरू के हुन्, संस्थागत करहरू के हुन्, ती करहरूको बारेमा एउटा निजी विद्यालय सञ्चालकले जान्नुपर्ने कुराहरू को बारेमा हामीले चाहिँ यहाँको कार्यालय प्रमुखजीसँग समन्वय गरेर कार्यक्रम राख्यौँ।
कार्यक्रममा निजी विद्यालयसँग प्रत्यक्ष सम्बन्धित करका विषयहरू आयकर, अग्रिम कर कट्टी, कर गणना प्रक्रिया, अडिट व्यवस्था तथा कर दाखिला गर्ने तरिकाबारे विस्तृत जानकारी दिइएको थियो। उनीहरूलाई आम्दानी समावेश, खर्च कट्टी र नियम उल्लङ्घन गर्दा लाग्ने जरिवाना तथा ब्याजको पक्षहरूमा बारे पनि जानकारी गराइएको थियो। कार्यक्रममा प्याप्सन मायादेवी, प्याप्सन सिद्धार्थनगर, एन प्याप्सन सिद्धार्थनगर तथा सामूहिक विद्यालय परिवार रूपन्देहीका प्रतिनिधिहरूको सक्रिय सहभागिता रहेको थियो।